अहिले म अस्ट्रेलियाको मेलबर्नको पनि सनसाइन भन्ने ठाउँमा छु। यहाँ चाहिँ आएको बेलामा यसो यहाँको भ्यू खिचेर यो अलिकता यहाँको वासस्थानहरू, यहाँको बसोबास, यहाँको फुलहरू, यहाँको स्थितिको बारेमा अलिकता यो साथीहरूलाई नि सेयरिङ गरौँ भन्ने हिसाबमा म खिच्न गइरहेको छु। यहाँ एकदमै रमाइलो रमाइलो ठाउँ छ र फुलहरू जकमक्क फुलेको छ। यसरी हिँड्ने बाटो छुट्टै छ, गाडी हिँड्ने बाटो छुट्टै छ र मान्छेहरू हिँड्ने यसरी बाटो ट्र्याकहरू राखेको छ। ट्र्याकबाट हिँड्दै यसो चाहिँ अलिअलि रेकर्ड गर्छु र मलाई रमाइलो लागेको छ यो ठाउँ, यहाँको स्थिति, यहाँका घर सम्पूर्ण यही हुन्। सिटीभन्दा बाहेकको सम्पूर्ण अस्ट्रेलियाभरिकै घरहरू चाहिँ यस्तै छन् यहाँ है, सबै यही हो, यस्तै छ। र ढकमक्क फुलहरू फुलेको, काहीँ गुलाब फुलेको छ, काहीँ यस्तो बाटाका फुलहरू फुलेका छन्, ढकमक्कै फुलहरू देख्न पाइन्छ यहाँ। र अति नै रमाइलो छ ठाउँ, अति नै रमाइलो। आफ्नो घरमा र यहाँका यस्तै घरहरू सबै यही हो, वासस्थान यही हो। यो चाहिँ घर बिक्रीमा रहेछ, यो घर बिक्रीमा देखियो। र यतापट्टि पनि सबै त्यही हो, सबै भित्र दायाँ बायाँ दायाँ बायाँ घर बाटो बिचमा, तर राम्रो दिमाग लाएर बनाएको जुन ठाउँमा चाहिँ हिँड्ने बाटो बेग्लै, यसरी बाटो बेग्लै हिँड्ने, अनि यहाँ गाडी हिँड्ने उता छेउमा त्यस्तै, अनि त्यस्तै त्यस्तै गरेर यतापट्टि पनि त्यस्तै, यता बाटो, त्यसपछि उहीँसम्म सबै वासस्थान, यता पनि त्यस्तै बाटो उहीँसम्म, लास्टमा चौर टुँडिखेल होइन, दुईतिर घरहरू टक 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 बनाएको। यो घर चाहिँ बेच्नमा राखिया रहेछ, जस्तो बेच्न राखिया रहेछ। बेच्न राखेर यसरी बोर्ड देख्न सकिन्छ हामीले, यो यो चिज फेसिलिटी छ, यस्तो छ भनेर राखिदिनु रहेछ। यहाँको चलन अनुसार अलिकता केही कुराहरू ल जानकारी गराएँ मैले। म यो चाहिँ अस्ट्रेलियाको जुनै ठाउँमा गए पनि यही खालको हो, यसले जानकारी हुन्छ कि यहाँको बास, यहाँको घर, यहाँ धेरै जस्ता घर चाहिँ यस्तो दुई तले भन्दा नि यस्तो एक तले टाइलले छाएको, भित्र फेसिलिटी युक्त भएको घरहरू धेरै हुँदो रहेछ। अस्ट्रेलियाको सबै सहरहरूमा बाहेक अन्त गाउँ चाहिँ यही नै हो, यही यस्तै नै हुन्छ। हरेक घरमा फुल फलेको चाहिँ लाखै हुँदो रहेछ। अनि घर उचालेर बनाएको हुन्छ, तलबाट अलिकति माथि उचालेर घर बनाएको हुन्छ, मुनि माटोमा राखेको हुँदो रहेछ काठले अथवा सिमेन्टेड, माथि उचालेर चाहिँ 2.5 फिट घर चाहिँ 2.5 फिट 3 फिट उचालेर माथि बनाइँदो रहेछ। यहाँको सबै हेर्दाखेरि चाहिँ सबै लगभग उही नै हो, तर सफा छ। अनि फुल बिरुवाहरू हरेक घरमा एउटा रुख चाहिँ अगाडि भएन भने त्यो नक्सा पनि पास हुँदैन अरे यहाँको बुझ्दाखेरि त्यस्तो बुझ्यो। त्यसले गर्दाखेरि म अब यसै गरी युट्युबमा हालिरहने छु। म अहिले चाहिँ म आज यहाँ मेलबर्नमा छु, आज भोलि बिहान मेरो फ्लाइट छ, म सिडनी जान्छु। सिडनीमा गएपछि नि यसै गरी म जानकारी गराएर मेरो युट्युब पेजमा हाल्नेछु। र सम्पूर्णलाई नमस्कार र युट्युब हेरिदिनु होला, लाइक गरिदिनु होला। अस्ट्रेलियाको बारेमा केही जानकारी दिनेछु अस्ट्रेलिया बसिन्जेल, अनि नेपाल आएपछि पनि मैले सकेसम्म निरन्तरता दिनेछु युट्युबको लागि। हस्, धन्यवाद, नमस्कार, बाई बाई।